प्राचीन ऐतिहासिक कमलपोखरी भ्रमण गर्दै हामी यसरी भिजिट गर्न सक्छौँ। हेर्नुहोस् त, कमलपोखरी स्याली परेको छ। यस्तो सुन्दर कमलपोखरी हामी देख्न सक्छौँ। अब हामी यसरी वरिपरि अवलोकन गरौँ कमलपोखरी। कमल पोखरीमा कमलको फुल फुलेको त रहेन रहेछ, यो सिजन होइन होला, त्यसैले देख्न सकिन्न। यो भक्तपुरको कमलपोखरी। ल दर्शकवृन्द साथीहरू, हामी भक्तपुर बोडेमा रहेको कमलपोखरी अवलोकन गरिरहेछौँ। बोडे एउटा यस्तो क्षेत्र हो, एउटा बजार हो, प्राचीन ऐतिहासिक बजार, जो कोहीलाई थाहा छैन, तर यो ठुलो रूपमा फैलिएको प्राचीन बजार हो। हामी बजारभित्र छिरेर हेर्ने भने पुराना पुराना घरहरू, मठ मन्दिरहरू, हामी सम्पदाहरू, राष्ट्रिय सम्पदाहरू देख्न सक्छौँ र बाक्लो घर बस्तीहरू देख्न सकिन्छ हामी बोडे बजार घुम्दाखेरि। तर आजको हाम्रो विषयवस्तु भनेको कमलपोखरी र सँगै रहेको पार्क छ। यहाँ एउटा बोडेको आकर्षक केन्द्रको रूपमा रहेको यो कमलपोखरी, कमलको फुल फुल्ने सिजनमा ढकमक्क फुल्छ भने कमलको बोटहरू हामी देख्न सक्छौँ। र यतापट्टि स्याली परेको छ, पोखरीमा स्याली परेको छ। यो पानी हेर्नुहोस् त, यसरी देख्न सकिन्छ, हिउँद बर्खा यो पानी जमेको हुन्छ। प्राकृतिक मनमोहक सुन्दर कमलपोखरी हामी देख्न सक्छौँ। र यो कमलपोखरी भक्तपुर बोडेको एकमात्र कमलपोखरी हो। भक्तपुरमा बजारमा एउटा कमलपोखरी छ, भक्तपुरको अर्को कमलपोखरी यो बोडेमा रहेको छ। काठमाडौँमा एकमात्र कमलपोखरी छ भने त्यस्तै ललितपुरमा एउटा मात्र कमलपोखरी छ। त्यसैले कमलपोखरी प्रसिद्ध ऐतिहासिक प्राचीन पौराणिक कथावस्तुसँग जोडिएको यो कमलपोखरी हो। कमलपोखरी कसले बनाए, कसको पालामा भन्ने कुरो कुनै अभिलेख नपाइए पनि यो पुरानो हो, मल्लकालीन कमलपोखरी हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ कमलपोखरी नजिकै रहेको यहाँ एउटा घर बन्दैछ। तपाईँ हामी देख्न सक्छौँ कमलपोखरी क्षेत्रको एउटा यो तपाईँ हामी देख्न सक्छौँ फल्चा बनिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ नयाँ फल्चा यसरी बनिरहेको छ। हामी कमलपोखरी परिक्रमा गर्दै कमल पोखरीसँगै रहेको सुन्दर पार्कतर्फ हामी जान्छौँ। ल यसरी हामी यो कमलपोखरी परिक्रमा गर्दै गर्दा यहाँको सुन्दर वरिपरिको दृश्यहरू यसरी लिन सकिन्छ। अब हामी एकैछिनपछि कमलपोखरी अवलोकन पश्चात हामी कमल पोखरीसँगै रहेको पार्क, सुन्दर पार्कतर्फ हामी जान्छौँ। यसरी सिँढी बनाइएको छ। कमल पोखरीमा गएर स्याली पनि हामी देख्न सक्छौँ। ल यसरी स्याली परेको छ है, तपाईँहरूलाई म देखाउँछु। हामी चाहिँ स्याली भन्छौँ, हामी अरू के छ भाषामा यो स्याली भनिन्छ। हेर्नुहोस् है, यसरी स्याली परेको छ टन्नै। यो चाहिँ सदाबहार पानी जम्ने ठाउँमा, कहिले नसुक्ने ठाउँमा स्याली पर्छ। ल तपाईँ पनि देख्न सक्नुहुन्छ स्याली, तपाईँहरूलाई मैले देखाएँ। ल यसरी हामी देख्न सक्छौँ, हामी अगाडि बढिरहेछौँ। अब यो कमलपोखरी हामी वरिपरि यसरी लगाउँछौँ भने अब हामी कमल पोखरीदेखि अलिकति तलतिर रहेको सँगै रहेको पार्कतर्फ लैजान्छु है त। अब हामी देख्न सक्छौँ यो कमलपोखरी सँगै यता बोडे बजार बस्ती देख्न सकिन्छ। कमल पोखरीसँगै बोडे बजार बस्ती जाने गेट देख्न सक्छौँ, प्राचीन बजार जाने गेट भने हामी चाहिँ तलतिर जान्छौँ। तलतिर रहेको यो बोडे स्थानमा रहेको सुन्दर बगैँचातर्फ हामी जान्छौँ। कमलपोखरी यता रहेको छ, कमल पोखरीसँगै रहेको यो पार्क जाने बाटो हो। तपाईँ देख्न सक्नुहुन्छ यसरी बाटो बनाइएको छ, सिँढी बनाइएको छ, यता जाने बाटो बनाइएको छ। जङ्गल केही थोरै देख्न सकिन्छ र तलतिर हामी जान्छौँ। यसरी म फटाफट तलतिर झरिरहेको छु, ओह्रालो झरिरहेको छु। दर्शकवृन्द साथीहरू, यसरी म मुनि लागेँ। यसरी जाँदै गर्दा यहाँ यस्तो किसिमको पिपलको बोट पनि देख्न सकिन्छ। अब तलतिर लाग्यौँ हामी।
यसरी जान सक्छौँ पार्क। हामी पार्क घुमिरहेछौँ। पार्कमा के के छ हेरौँ कसो छ। यता ढुङ्गे धारा रहेछ, तपाईँ पनि देख्न सक्छौँ। ढुङ्गे धारा देख्न सकिन्छ। बुट्टेदार इँटाले वरिपरि वाल लगाइएको छ, चिटिक्क परेको तपाईँ हामी देख्न सक्छौँ। अब यस्तै गरेर यता तलतिर जाउँ, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ वरिपरि। अब यसरी ढुङ्गे वाल लगाइएको छ। यसरी ढुङ्गे तपाईँ हामी ढुङ्गाको सिँढी देख्छौँ। ढुङ्गाको सिँढी यसरी देख्छौँ भने यता अगाडि चाहिँ एउटा ताल रहेछ, सानो सानो ताल, कुण्ड। ल तपाईँ हामी देख्न सक्छौँ कुण्ड हामी देख्न सक्छौँ, निलो कुण्ड, पानी हेर्नुहोस् त देख्न सकिन्छ भने यसरी बनाइएको छ। दुबो रोपिएको छ अगाडि, टट्ट परेको दुबो यस्तो किसिमको छ। वृक्षारोपण गरिएको छ, मासतिर रुखपातहरू देखिन्छ। र हामी फेरि फर्क्यौँ, यो कुण्ड हेर्दै ताल हेर्दै हामी फर्किरहेको छौँ। यसरी म फर्केँ, फेरि यतैबाट फर्किएर जानुपर्ने रहेछ। अब म तलतिर लागेँ, फेरि तलतिर लागेँ। हेर्नुहोस् है, यस्तो मनमोहक छ, सुन्दर ठाउँ छ। यता तलतिर मठ मन्दिर पनि देख्न सकिन्छ। हामी जाउँ तलतिर, अवलोकन गरौँ के कसो छ। यो बोडेमा रहेको कमलपोखरीसँगै रहेको यो पार्क तपाईँ पनि देख्न सक्छ। पार्क केही बेर केही समय आनन्द समय बिताउनको लागि र यहाँ पठन पाठनको लागि तपाईँ हामी देख्न सक्छौँ। धारा, कुवा, पानी विभिन्न स्रोतहरू भएको हुनाले यहाँ अन्य प्रयोजनको लागि पनि नुहाउन र भ्रमण गर्नको लागि र यहाँ अध्ययन पठन पाठनको लागि पनि शान्त वातावरण रहेको देख्न सक्छौँ। ल यस्तो छ। पानीको स्रोत जताततै रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यता पनि ढुङ्गे धारा देख्न सकिन्छ भने यो धारा चाहिँ सुकेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो धारा सुकेको छ, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको धारा देख्न सकिन्छ। अब हामी यता लाग्छौँ। अब यता यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यता मञ्च जस्तो पनि छ। अब यो मैदान परिसर यस्तो किसिमको छ। अगाडि मन्दिर रहेको छ। फल्चाहरू देख्न सक्छौँ, अगाडि फल्चा रहेको छ, पाटी फल्चा भनिन्छ। अब यतापट्टि पनि फल्चा देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ फल्चा। ल काठले कुदिएको बुट्टेदार फल्चा देख्न सक्छौँ, यस्तो छ फल्चा। भने यहाँ चाहिँ एउटा चाहिँ तपाईँको स्तम्भ देख्न सक्छौँ, माथिबाट हाँस जस्तो छ। ल श्री कालिका माई की जय, मयूर तथा दिन गोपाल प्रजापति भनिएको छ। यो त मयूर रहेछ, तपाईँ हामी देख्न सक्छौँ माथिबाट मयूर छ। श्री कालिका माई की जय, मयूर तथा दिम गोपाल प्रजापति 2054 10 भनिएको छ। यो यताको चाहिँ कालिका माई रहेछ।
कुमारी
हजुर, कुमारी हो?
हो, कुमारी भनेको कालिका माई नेपाली भाषाबाट
ए कुमारी र कालिका माई एउटै हो।
यो एउटै हो।
ल तपाईँ रहेछ कालिका माई, कुमारी पनि भनिँदो रहेछ।
ए
यहाँ के कुमारी राखिएको छ?
कुमारी भने पनि कालिका माई भने पनि
एउटै हो। जस कालिका माई
नेपाली भाषाबाट कालिका माई।
जय जय होस्, कालिका माईले जय जय गरून्। हजुर
हो, त्यहाँ माथि पनि हेरौँ,
हजुर हजुर हजुर। ल यस्तो देख्न सकिन्छ, कालिका माईले जय जय गरून्। कालिका माईको मन्दिर तपाईँ हामी देख्न सक्छ यसरी।
मयूर त्यो राखेको
मयूर चाहिँ किन राखिएको हजुर?
कालिका माईको बान भनेर।
ए कालिका माईको बान। यो बोडे होइन त हजुर?
हजुर,
बोडे चाहिँ किन भनिएको हजुर?
बोडे भनेको किन रे यो थली स्थली भने जस्तो त गाउँको नाउँ।
बोडेको अर्थ के छ? गाउँको नाम। ए अनि यो कमलपोखरी चाहिँ कसले बनाएको हजुर?
कसले कसले
थाहा छैन। पुरानो है, प्राचीन ऐतिहासिक कमलपोखरी।
पहिले स्वापुखु,
हजुर, स्वापुखु।
स्वा भनेको कमलको फुललाई स्वा, पुखु भनेको पोखरी।
हजुर हजुर। ए स्थानीय भाषा अनुसार स्वापुखु, कमल पोखरी।
हो, यो राख्ने पनि गोपाल।
स्वा भनेको कमल, पुखु भनेको पोखरी।
ल कमलपोखरी माथि स्वापुखु सँगै रहेको यो पार्क, यो पार्कको नाम के हो हजुर? कालिकामाई पार्क,
कुमारी
कुमारी पार्क। ए ल हजुर, कुमारी पार्क अगाडि छौँ। ल यस्तो किसिमको दृश्य देख्न सकिन्छ, सुन्दर दृश्य हामी देख्न सक्छौँ। यस्तो किसिमको दृश्यहरू देखाउँदै हजुर
त्यहाँ घर बनाइदिने भने
तपाईँलाई।
मलाई घर बनाउने के मलाई मात्रै बनाइदिने यही
ए उता उता हजुर। ए हजुर। ल यस्तो किसिमको दृश्य देखाउँदै भक्तपुरको बोडेमा रहेको कमलपोखरी र कालिकामाई पार्क, कुमारी पार्क पनि भनिन्छ यहाँ स्थानीय साथीभाइहरूको भनाइअनुसार। ल तपाईँ पनि देख्न सक्छौ यो बोडे भक्तपुरको कमलपोखरी अनि कालिकामाई मन्दिर पार्क देखाउँदै म बिदा हुन चाहन्छु।
भोरे कुमारी पार्क भनेपछि सबैले
यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला र यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस्त, बाई बाई, नमस्कार।
बोडेको कुमारी पार्क भनेपछि।